नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुर धाममा आज रामनवमी मनाइँदैछ। चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा आज बिहानैदेखि राम मन्दिर, जानकी मन्दिरमा बिहानैदेखि पूजा आजा गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। नवमीमा सहभागी हुन नेपाल तथा छिमेकी देश भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू जनकपुर धाम आएका छन्। त्रेता युगमा आजकै दिन अयोध्यामा मर्यादा पुरुषोत्तम राम भगवानको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। आजको दिन देशभरि राम स्मिता पवित्र नदी, ताल तथा कुण्डमहरूमा स्नान ध्यान गरी व्रत बसी राम गीता पाठ र तुलसीकृत रामायण वाचन गर्नुको साथै भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन र जागरण बस्ने परम्परा रहिआएको छ। अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्र भई भगवान विष्णुको सातौं अवतारको रूपमा जन्मेको बताइन्छ। राम मिथिलाको राजा जनकको पुत्री सीतासित विवाह गरी संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गरेका थिए। आफ्नो पिताको कठोर आज्ञाको सहजतापूर्वक पालन गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यो पर्व चैती नवरात्रिको बीचमै परेकोले आजको दिन भगवान रामको साथै आदिशक्ति नवदुर्गा देवीको समेत पूजा गरिन्छ। रामनवमीको अवसरमा मध्य प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। सप्तरीमा एक महिलाले बीमाको रकमका लागि श्रीमानको हत्या गरेको खुलेको छ। ऋण चुक्ता गर्न बीमा रकम पाउनका लागि श्रीमतीले नै श्रीमानको हत्या गरेको रहस्यमय खुलेको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 3 दास टोलका 37 वर्षीय शिवशङ्कर दासको हत्याको आरोपमा 30 वर्षीय श्रीमती कौशल्या देवी दास सहित 3 जना पक्राउ परेका छन्। 6 कार्तिकमा घरभित्र करेन्ट लागेर शिवशङ्करको मृत्यु भएको भन्दै श्रीमान श्रीमती कौशल्याले प्रहरीलाई खबर गरेकी थिइन्। घटनास्थलमा पुगेको प्रहरीले पनि तत्कालीन अवस्थामा करेन्ट लागेर शिवशङ्करको मृत्यु भएको बताए। तर अनुसन्धान गर्दै जाँदा 5 महिना अघि शिवशङ्करको हत्या भएको रहस्य खुलेको इलाका प्रहरी कार्यालय कञ्चन रूपका डीएसपी दीपक राईले बताए। इलाका प्रहरी कार्यालय कञ्चन रूपले हत्यामा संलग्न रहेको आरोपमा मृतक शिवशङ्करकी पत्नी कौशल्या, नातामा भाउजू पर्ने शान्ति देवी, बुहारी पर्ने हिरण देवी दासलाई पक्राउ गरेको छ। डीएसपी राईका अनुसार ऋण चुक्ता गर्न योजनाबद्ध तरिकाले शिवशङ्करको हत्या गरेको बयान दिएका छन्। घर व्यवहार चलाउन शिवशङ्कर र कौशल्या देवीले नातामा भाउजू पर्ने शान्ति देवीसित ऋण लिएका थिए। शान्ति देवीले ऋण चुक्ता गर्न दबाब दिँदै आएकी थिइन्। दाउरा बेचबिखन तथा मजदुरी गरेर 3 सन्तान सहित 5 जनाको परिवार पाल्दै आएका शिवशङ्करले ऋण तिर्न सकिरहेको थिएनन्। त्यसक्रममा शान्तिले नै कौशल्यालाई बिमा गरी श्रीमानको हत्या गर्न सुझाएकी थिइन्। शान्तिले हत्यापछि बिमाबाट रकम आउने र त्यही पैसाले ऋण चुक्ता गरेर पनि रकम बाँकी रहने सल्लाह दिएपछि कौशल्या श्रीमानको हत्या गर्ने योजना बनाएकी हुन्। योजना अनुसार शान्ति देवीले रकम उपलब्ध गराएपछि 2 महिना अघि शिवशङ्करको नेपाल लाइफ इन्सुरेन्स र सिटिजन लाइफ इन्सुरेन्समा 20-20 लाखको बिमा गराए। 5 कार्तिकमा शान्ति देवीले शिवशङ्करलाई आफ्नै घरमा बोलाएर मदिरा खुवाएर पठाएकी थिइन्। मदिराको नसामा मातेर भान्सा कोठामा सुतेको शिवशङ्करलाई कौशल्याले बायाँ हातबाट साहिली औँलामा तार बेरेर करेन्ट लगाएको खुलेको डीएसपी राईले बताए। करेन्ट लगाउने बेला बुहारी हिरण देवीले टर्च बालेर सहयोग गरेकी थिइन्। मृत्यु पश्चात कौशल्याले आफ्नो पति शिवशङ्करको करेन्ट लागेर मृत्यु भएको भन्दै प्रहरीलाई खबर गरेकी थिइन्। घटनाको रहस्य खुलेपछि प्रहरीले कौशल्या देवी सहित 3 जनालाई पक्राउ गरी सप्तरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको डीएसपी राईले बताए। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले मिटर ब्याजबाट पीडित बनेका जनताहरू अहिले मुलुकको विभिन्न भूभागबाट काठमाडौँमा आई आन्दोलन गर्न बाध्य भएको भन्दै उनीहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। बुधबारको बैठकमा सुरुमा नै सभामुखसँग समय मागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले एकजना मिटर ब्याजी पीडित सिराहादेखि 13 दिनसम्म बच्चा बोकी पैदल हिँडेर काठमाडौँको आन्दोलनमा आएको कुरा उल्लेख गर्दै मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। उनले राज्य जहिले पनि पीडितको पक्षमा हुनुपर्ने, अहिले राज्यले नै मिटर ब्याजका साहुहरूलाई संरक्षण गरिरहेको दावी समेत गरे।
महिला 6 महिनाको बच्चालाई बोकेर सिरहादेखि 13 दिन हिँडेर काठमाडौँ पुग्छ र ऊ किन पुग्छ भने उसको श्रीमान विदेश जाँदै गर्दा छिमेकको साहुसँग लिएको पैसा मिटर ब्याजी तरिकाबाट 1 लाख लिएको 50,000 एक हप्तामा बुझाइसक्यो, तर अझै 10 लाख बाँकी छ भनेर उसलाई दबाब आउँछ, धम्की आउँछ। त्यहाँ स्थानीय प्रशासनले पनि आवश्यक समन्वय गर्दैन, जनप्रतिनिधिहरू त्यसलाई नकार्छ, त्यसमा अल्झिन चाहँदिन भन्छ। र यही सदनमै भएका केही सांसदहरूको आफन्तहरू पनि आबद्ध भएकाले गर्दा हाम्रै साथीभाइले पनि साहुकारको संरक्षण गर्छ, पीडकको संरक्षण गर्छ। राज्य त कमजोरको लागि बनेको हो नि सम्मान्य सभामुख महोदय, सबलको लागि त राज्य चाहिएकै थिएन। तर किन हामी कमजोरको संरक्षण गर्नुको सट्टा साहुहरूको संरक्षण? सम्माननीय सभामुख मार्फत म यसको साझेदार निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
जसपाकी सांसद रन्जु कुमारी झाले मिटर ब्याज पीडितहरू पैदल हिँडेर अहिले राजधानी आई आफ्नो पीडा पोखिरहेको उल्लेख गर्दै उनीहरूको माग सम्बोधनको लागि सदनबाट एउटा समिति बनाएर काम थाल्नुपर्ने रायको प्रस्तुति गरेकी थिइन्।
मिटर ब्याजी
सांसद झाले केही एयर होस्टेजहरूलाई पाइलट र मालिकहरूलाई यौन शोषण भइरहेको समाचारहरू आएको भन्दै सभामुख मार्फत सदन तथा सरकारको ध्यान आकर्षण समेत गराएकी थिइन्।
पीडितहरूको उपस्थिति हामी देखिराखेका छौँ। पैदल हिँडेर झापादेखि सप्तरी, सिरहा लगायतका जिल्लाबाट यहाँ आएर जुन आफ्नो पीडा पोखिराखेका छ, त्यस विषयमा जुन अहिले उहाँहरूको माग छ के छ भने कानुन बनेर राजपत्रमा प्रकाशित नभएसम्म घर नफर्कने अडानमा रहेका पीडितहरूले तमसुक व्यवस्था खारेज गर, मिटर ब्याजीहरूलाई कडा कारवाही गर भन्ने जुन उहाँहरूको माग छ, यसलाई सरकारले कति गम्भीरतापूर्वक लिएछ भने हामी हिजोको समाचारबाट थाहा पाएँ, गृह मन्त्रालयका सहसचिवको अध्यक्षतामा केही समिति बन्ने जस्तो कुरा सुने। तर यो संसदभित्रका हामी मान्य सदस्यहरू जुन जनताबाट प्रत्यक्ष जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छौँ र प्रत्यक्ष पीडित जनता हामी अगाडि आएको छ, त्यसकारण मान्य सभामुखज्यूसँग मेरो आग्रह के छ भने यही सदनबाट केही सांसदहरू सहितको एउटा समिति बनोस्, जुन समितिले ती प्रत्यक्ष पीडित जनता जो हामी त्यही जनताबाट जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छु र हाम्रै जनता प्रत्यक्ष पीडित छ, त्यसलाई कसरी न्याय पाउन सकिन्छ र सरकारले कसरी कानुन बनाएर उहाँहरूलाई जुन एउटा न्याय दिन सकिन्छ त्यसमा हाम्रो पनि प्रत्यक्ष भूमिका होस् भन्ने म सम्मान्य सभामुखजीसँग सरकारसँग माग गर्न चाहन्छु। केही एयर होस्टेजहरूसँग पनि केही त्यहाँका कम्पनीका मालिकहरू र त्यो एयरका त्यो पाइलटहरूबाट पनि उहाँहरूको केही शारीरिक र केही मानसिक दुर्व्यवहारहरू भइराखेको अवस्था छ। हामी महिला यौन शोषणका शिकार त छौँ नै विभिन्न किसिमले, तर प्रोफेसनली जबकि हामीसँग कार्यस्थलमा हुने यौन जन दुर्व्यवहार सम्बन्धी कानुन छ, त्यो कानुन हुँदा हुँदै पनि हाम्रो कार्यस्थलमा जब यस्तो किसिमको व्यवहारहरू भइरहेछ भने त्यतातिर खोइ कार्यान्वयन भइराखेको कानुन छ भनेर पनि सरकारसँग जोरदार माग हामी राख्न चाहन्छौँ यहाँको मार्फत, मान्य सभामुख मार्फत।
आम जनता पार्टी प्रभु शाहले मिटर ब्याजी पीडितहरूको आन्दोलन चर्किरहेकोले उनीहरूको समस्या तत्काल समाधान गर्न सभामुख मार्फत सरकारलाई रुलिङको माग गरेका थिए।
सदस्य श्री
उनले कर्जा प्रवाहको विषयमा लघुवित्त र ब्याङ्कहरूको विद्यमान व्यथितिको निराकरणको लागि ठोस कानुनको आवश्यकता रहेको पनि औल्याए।
जिल्लाबाट अहिले काठमाडौँमा न्यायको खोजीमा भौतारिरहेको अवस्थामा छ। अहिले सम्मानीय सदन, अहिले हाम्रो यो सदन चलिरहेको छ। म सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि सम्मानित सदनको ठोस निर्देशन होस्। यो क्षेत्रमा जो पीडितहरू जसरी तडपिरहेका छन् र यो यहाँ काठमाडौँ आएको मात्र होइन, लाखौँ मान्छेहरू सुदखोरबाट प्रताडित छन्, पीडित छन्, तिनीहरूको हकमा ठोस रुलिङको म माग गर्दछु। र अहिले जो सुदखोरहरूले गर्दा हजारौँ मान्छेहरू जो बेघर भएका छन्, जो पुरै नेपाल कानुन, नेपालको कानुनको ठाडो उल्लङ्घन हो भन्ने लाग्छ। किन नेपाल सरकारले जो ठोस कानुन अहिले कार्यान्वयनमा छ त्यसमा 10% ब्याज लिने भनिएको छ।
जबकि जग्गा रजिस्ट्रेसन गराएर सैकडा 5 रुपियाँ 4 रुपियाँको दरले अहिले लुट चलिरहेको स्थिति छ। त्यसमा ठोस स्टेप लिन सकिएन भने सुदखोरहरूको अपराधहरू अझ बढ्ने स्थिति देखिन्छ, किनकि वर्षेनी यो कुरा उठिरहेको र वर्षेनी पनि यसमा केही न केही भइरहे जस्तो देखिन्छ, तर ठोस रूपमा यसको उन्मूलन जरुरी छ र त्यसको लागि ठोस कानुनको जरुरी छ। यसमा गम्भीर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै लघु वित्तीय ब्याङ्कको अपराधले गर्दा लाखौँ मान्छेहरू घरबारविहीन भएका छन्, पीडित भइरहेको सन्दर्भमा त्यस क्षेत्रमा पनि ठोस निर्देशनको जरुरी छ। र मुख्य
नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले न्याय माग्दै मिटर ब्याज पीडितहरू काठमाडौँ आएकोले उनीहरूको समस्या तत्काल समाधान गरिनुपर्ने बताए। समय मागेर बैठकको सुरुमै नेकपा एमालेका सांसद रघुजी पन्तले पूर्व निर्धारित सांसदको कार्यसूची परिवर्तन गरिएको भन्दै सभामुख मार्फत आपत्ति प्रकट गरे। उनले प्रधानमन्त्रीले सदनमा विधेयक पेश गर्ने कार्यसूची रहँदा रहँदै पनि अर्को मन्त्रीलाई पेश गर्न लगाइने अर्को कार्यप्रति पनि आपत्ति जनाउँदै सांसद पन्तले सांसद सुरु भएको 3 महिना बितिसक्दा समेत सांसदले खासै उपलब्धिमूलक काम गर्न नसकेको भन्दै आम जनताबाट आलोचना हुन थालेको दावी गरेको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले मिटर ब्याजको जड सरकार भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा प्रतिनिधि सभा सदस्य सिंहले मिटर ब्याजको जड साहु नभएर सरकार भएको बताएका हुन्। उनले सरकारले देशलाई अस्तव्यस्त बनाएर शासन गर्न खोजेको बताए। उनले सरकारले गरिबी र अशिक्षामाथि शासन गर्न खोजेको पनि बताए।
मिटर ब्याज र मिलिमिटर ब्याज जनतालाई दिने होइन। जुन उद्योगपतिबाट चन्दा लिएर चुनाव लड्छ, सरकारमा बसेका पार्टी र सरकारका जुन अगुवाहरूले त्यो त्यहाँ दिन्छ मिलिमिटर ब्याज, त्यो उद्योगपतिहरूलाई दिन्छ। मैले यही सन्दर्भमा प्रस्तुत गरेको थिएँ कि 47 खरब ब्याज प्रवाह भएछ, त्यसमा 30 खरब ब्याङ्कको ब्याज 100 जना व्यापारीले लिएछ, तर त्यसलाई कहिले पनि जनतालाई दिँदैन। त्यस कारणले मिटर ब्याजको जर त्यो साहु होइन, सरकार हो। सरकार देशलाई अस्तव्यस्त चलाएर गरिबलाई झन् गरिब बनाएर शासन गर्न खोजेको हो कि गरिबी र अशिक्षामाथि सरकारले सरकार सञ्चालन गर्न खोजेको हो। कहिले पनि शिक्षाको विकास गर्दैन, कहिले पनि गरिबको चिन्ता पनि खोज्दैन। राजनीति गर्नलाई
सिंहले देशमा मिटर ब्याज, सेन्टिमिटर ब्याज र मिलिमिटर ब्याज गरी 3 प्रकारको ब्याज रहेको टिप्पणी गरे। अर्का प्रतिनिधि सभा सदस्य गगन थापाले नागरिकता सम्बन्धी कानुन सदनको यही सत्रमा टेबल गर्न सरकारको ध्यान आकर्षण गराए। उनले राजनीतिक दलहरूको बीचमा सहमति भइसकेको विषयहरूलाई समेटेर नेपाली बाबुआमाबाट जन्मिएका सन्तानलाई नागरिकता दिनुपर्ने पनि बताए। यस्तै प्रतिनिधि सभा सदस्य असीम शाहले एक महिनादेखि मन्त्रालयहरू मन्त्रीविहीन भएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले नेताहरूले गरिरहेको भागबण्डालाई जनताले नियालिरहेको उल्लेख गरे। जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवले उम्मेद्वार नस्वीकार्ने बताएका छन्। गठबन्धनको नामबाट बाहिरबाट नेताहरू ल्याएर उम्मेद्वार बनाउने काम अस्वीकार्य हुने उनको भनाइ छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राउतले माओवादी केन्द्र परित्याग गरेर जनमत पार्टीमा प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई उम्मेद्वार बनाउने र उनैलाई जनताले जिताउने विश्वास व्यक्त गरे। गत मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका जसपा अध्यक्ष यादव सीके राउतसँग पराजित भएका थिए। अध्यक्ष राउतले ठूलो मतान्तरले पराजित भएका यादवलाई बारा क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लडाएको जनताको मत र स्थानीय नेता कार्यकर्ताको अपमान हुने बताए। जनमत पार्टीले स्थानीय कुशवाहालाई उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको पनि उल्लेख गरे। कार्यक्रममा अध्यक्ष राउतले राष्ट्रपति निर्वाचनमा धाँधली भएको आरोप समेत लगाए। प्रमुख निर्वाचन आयुक्तले उपराष्ट्रपतिमा महिला उम्मेद्वार हुनुपर्ने बताए पनि सरकारको दबावका कारण जसपाका पुरुष उम्मेद्वार रामसहाय प्रसाद यादव उम्मेद्वार कायम रहेको जिताइएको उनले आरोप लगाए। सिराहाको गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठमाथि मंगलबार भएको आक्रमणको विरोधमा नेकपा एमालेका कार्यकर्ता बुधबार सडकमा ओर्लिएका छन्। आक्रमणकारीलाई तत्काल कारबाहीको माग गर्दै एमाले युवाहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले गोलबजार स्थित राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरेका छन्।
एमालेबाट निर्वाचित मेयर श्रेष्ठमाथि मंगलबार मोबिल आक्रमण भएको थियो। प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट निस्किएर गाडी चढ्ने बेला एकजना अपरिचित व्यक्तिले केही कागज दिए जस्तो गरेकै बेला सँगै आएका अर्का व्यक्तिले मेयर श्रेष्ठमाथि मोबिल छ्यापेको थियो। त्यही बेला नेकपा बहुमतको जनसङ्घर्ष र परिचालन समितिको पर्चा समेत भेटिएको थियो। मेयर श्रेष्ठले लघुवित्त मार्फत गरिब जनतालाई उठीवास लगाएको, मिटर ब्याजीहरूलाई संरक्षण गरेको, बजारको करमा 1 करोड 52 लाख ब्रह्म लुट गरेको भन्दै जनकारवाहीको गरेको पर्चामा उल्लेख गरिएको छ। त्यस्तै फर्जी कागज बनाई गोलबजार 1 मुक्सार बाटोमा 62 लाख हिनामिना गरेको, अवैधानिक तरिकाले नदी दोहन गरेको, अन्यायपूर्ण तरिकाले नगरपालिकामा कार्यरत कर्मचारी हटाइएको र आफ्ना नेता कार्यकर्ता विरुद्ध सुराकी गरेकोले उनलाई जनकारवाही गरेको जनाइएको छ। बहुमतको जनकारवाहीमा परेका मेयर श्रेष्ठ पूर्व मन्त्री तथा एमालेका सांसद लीलानाथ श्रेष्ठका भाइ हुन्। प्रहरीले यस घटनामा संलग्न रहेको आरोपमा सिराहाकै नरहा गाउँपालिकाका साधु शरण महरालाई पक्राउ गरेको छ। उनी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट फुटेको नेकपा बहुमतको कार्यकर्ता रहेको बताइएको छ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
आपकी दुकान भारत नेपालक शान, सुरसन के नम्बर 1 दोकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपड़ा के दुकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि।
पोशाक रेडिमेड, पैंट शर्ट, बच्चा सबक कपड़ा, लहंगा, शेरवानी सेहो उपलब्ध अछि। आपकी दुकान
सुरसन, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 9955540340। प्रकाश कुमार सरावगी, मोबाइल 9631152222।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउंड प्रूफ, आगि नहि लागत,
रंग रोबर नहि करऽ पड़त,
काठ सँ सस्ता, सरसफाई नहि करऽ पड़त, वर्षो वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला सँ बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नहि लागत, टेर टार सेहो नहि होइत, रौद वर्षा सँ किछु नहि होत आ गर्मी ठंडी सँ किछु नहि होइत।
सम्पर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पम्प के अगाडि, जनकपुरधाम 7, 97 627 16326, 98 030 36 663, 98 14 0 25 9 21।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। मन्त्री परिषद विस्तार लगायत विषयमा सत्ता साझेदार दलहरूबीच आज बिहान छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा आज साँझसम्म मन्त्री परिषद विस्तार गर्ने विषयमा शीर्ष नेताहरूबीच सहमति भएको जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृह जिल्ला चितवन जानुभएकोले छलफल पुनः अपराह्न 2 बजे हुने बताइएको छ। प्रधानमन्त्री दाहाल नै अग्रसरता लिएर केही दलका तर्फबाट सरकारमा सहभागी हुनेको नाम करिब टुङ्गो लगाइदिएको जानकारी दिँदै नेता श्रेष्ठले सबै विषयमा मतैक्य भए आज साँझसम्म मन्त्री परिषद विस्तार गरेर शपथ गराउने तयारी रहेको बताएको छ। बुधबारको बैठकमा नै नेपाली काङ्ग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5 र नेकपा एकीकृत र जसपाले 2-2 मन्त्रालय दिने लिने सहमति भइसकेको छ। अन्य दलले 1-1 मन्त्रालय लिने तय भएको छ। बैठकमा सत्ता साझेदार दलका शीर्ष नेताको सहभागिता थियो। 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईई शुक्रबारदेखि सुरु हुने भएको छ। यही चैत्र 17 गते शुक्रबारदेखि 29 गतेसम्म एसईई को परीक्षा सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षामा सहभागी हुन देशभरिका 5,16,577 जना विद्यार्थीहरूले आवेदन फारम भरेका छन्। एसईई को परीक्षा बिहान 8 बजेदेखि सुरु हुने भएको छ। पुरानो पाठ्यक्रम अनुसारको यो वर्ष अन्तिम परीक्षा हो। आगामी 2080 सालदेखि नयाँ पाठ्यक्रममा आधारित परीक्षा सञ्चालन हुने भएको छ। प्रदेश स्तरमा अनिवार्य विषयमा प्रश्नपत्रको समान्तर सेट तयार गरिएको छ। कठिनाई स्तर एउटै भए पनि प्रत्येक प्रदेशमा फरक प्रश्न सोधिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठको प्रश्नपत्र र उत्तर पुस्तिका सबै परीक्षा केन्द्रमा पठाइसकिएको समेत बताउनुभयो। देशभर 2037 परीक्षा केन्द्र कायम गरिएको परीक्षा बोर्डले जनाएको छ। सरकारले बालबालिकालाई आगामी वर्ष वैशाख पहिलो साता राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुक्काको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिकालाई तथा जुक्काको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाउनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिचय पत्र जारी गरेको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुक्काको औषधि करिब 24 लाख बालबालिकालाई खुवाउने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा निशुल्क पिठो लिन गएका 11 स्थानीय व्यक्तिको मृत्यु भएको छ। मुस्लिमहरूको पवित्र महिना रमजानको अवसरमा पाकिस्तानको पन्जाब प्रान्तमा निशुल्क पिठो वितरण गरिएको थियो। पिठो लिने क्रममा भागदौड मचिँदा यो दुखद घटना भएको स्थानीय न्युज एजेन्सीले बताएका छन्। ज्यान गुमाउनेहरूमा 2 जना महिला समेत रहेको बताइएको छ। भागदौडमा घटना पन्जाब प्रान्तको 4वटा जिल्ला सहिलबाल, बहालपुर, मुजफ्फरगढ र ओकारामा भएको थियो। यी सबै जिल्ला दक्षिण पन्जाबमा पर्दछ।
घटनामा 60 घाइते भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। हस्त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।